सबैजनामा नमस्कार। तपाईहरुलाई मेरो युट्युब च्यानल यात्री द ट्राभलरमा स्वागत छ। यसपटक मैले आफूले विगतमा लेखेका यात्रा संस्मरणहरूलाई श्रव्यको रूप दिने प्रयत्न थालेको छु। 2073 सालको श्रावण महिनामा जनैपुर्णिमाको अवसर पारेर म र मेरा साथीहरू रसुवा जिल्ला स्थित गोसाईकुण्ड गएका थियौँ। पुगेर फर्केपछि मैले यात्रा संस्मरण लेखेको थिएँ र मेरो आफ्नो ब्लगमा सेयर पनि गरेको थिएँ। अहिले यो फुर्सदिलो समयमा सोही यात्रा संस्मरणहरूलाई वाचन गरी युट्युबमा समेत जीवन दिने प्रयास गरेको छु। अबको केही मिनट गोसाईकुण्ड यात्रा संस्मरणमा हामी सँगसँगै रहनेछौँ है त। गोसाईकुण्ड यात्रा घुम्न जाने ठाउँहरूको लिस्टमा गोसाईकुण्ड थिएन। सुरज दाईको फोनले मलाई ततायो। यसपालि 13 गते जनैपुर्णिमा परेछ, हामी रसुवा जाने भयौँ, तिमी पनि जाने हो? श्रावणको 5 गतेको कुरा थियो त्यो। मैले आफ्नो टिम लिएर जाने भएँ। काठमाडौँबाट सुरज दाईले आफ्नो टिम काठमाडौँमै भेटेर सँगै जाने फाइनल भयो। अचानक योजना बन्यो। सूर्य दाई विराटनगरबाट आउनुहुने भयो, गाईघाटबाट प्रवीण सरले साथ दिनुहुने भयो भने सिन्धुलीबाट शिव सरले, शिव सरसँगै सञ्जीव र हेमविक्रम सर पनि सहभागी हुने खबर आयो। हाम्रो 6 जनाको टिम तयार भयो। काठमाडौँमा पुगेपछि थाहा भयो सुरज दाईको टिम नजाने भएछ। सुरज दाईलाई अफिसको डोरीले टुइक्क कसेर राखेछ। तर यत्तिको तयारी भइसकेपछि हामी भने रोकिनेवाला थिएनौँ। उहाँकै कोठालाई सेल्टर बनायौँ, झोला मिलायौँ र अन्तिम तयारी गऱ्यौँ। काठमाडौँ अनामनगर स्थित सुरज दाईको डेरा अगाडिबाट 6 युवा बोकेर 3वटा मोटरसाइकल गोसाईकुण्ड यात्राका लागि निस्किए। 13 गते जनैपुर्णिमा, 12 गते बिहानै धुन्चेबाट हिँड्नुपर्ने, त्यसका लागि 11 गते बेलुका धुन्चे पुग्नै पर्ने भयो। 10 गते सबैजना काठमाडौँ पुगिएन। पुग्नेले थप तयारी गऱ्यौँ, आवश्यक किनमेल गऱ्यौँ। धेरै सुन्दर ठाउँमा पुगेर पनि दुरुस्त फोटो उतार्न नपाउँदा धेरै ठाउँ मैले चुकचुकाउनु परेको थियो। त्यसैले यसपटक हिम्मत गरेँ। यसपालि मेरो हातमा निक्कोनको DSLR zoom lens camera थियो। तर कुनै DSLR camera मेरो हातमा पहिलो पटक पर्दै थियो। चलाउने सिप थिएन। सबै फोटो अटो मोडमा खिचिनेवाला थिए यसपालि। 10 गते आइनपुग्ने साथीहरू 11 गते पनि समयमा आइपुगेनन्। काठमाडौँमा सबैजना भेटाउँदा दिनको 11 बज्यो। फेरि समय बितेपछि त बित्यो बित्यो। ढिलो आउनेसँग छिटो आउनेको औसत निकालेर समय अगाडि सार्न मिले पनि हुने नि। काठमाडौँका मूल सडकमा सवारी दौडको अघोषित प्रतिस्पर्धामा आफूलाई उतार्दा दिउँसोको 2:30 भइसकेको थियो। काठमाडौँको जामबारे त के लेख्नु, थानकोट नागढुङ्गा खण्ड त झन् सम्झनै मन छैन। नागढुङ्गाबाट ओह्रालो लागेपछि भने जाममा मोटरसाइकल हुँदा सहज हुँदो रहेछ। आफ्नो साइडका गाडी ओभरटेक गर्दै गयो, अर्कोतिरबाट गाडी आए, आफ्नो साइडमा कहाँ छ खाली, यसो हेऱ्यो, सट्ट छिरायो, गाडी क्रस भएपछि यसो यताउता हेऱ्यो, निकाल्यो, फेरि हुर्किहाल्यो। जाममा फँसेका अरू मान्छेहरू कति चुकचुकाउँदा हुन् हामीलाई हेरेर। गल्छी पुग्दा 4 बजेको थियो। बाइकको पछाडि बसेका सूर्य दाई, म र सञ्जीव सर चाहिँ झट्ट हेर्दा नचिनिने भएका थियौँ धुलोले। काठमाडौँबाट धुन्चे 118 किलोमिटर टाढा। बाटो बालाजु, ककनी, रानीपौवा, विदुर हुँदै जान्छ। बाटो पुरै पिच छ। मैले गुगलबाट पाएको जानकारी थियो यो। काठमाडौँ पुगेपछि सल्लाह पायौँ कि काठमाडौँबाट गल्छी हुँदै जाने बाटो चाहिँ छोटो र राम्रो छ। हामीले त्यहीँ सल्लाह पछ्यायौँ, त्यही बाटो प्रयोग गऱ्यौँ। गल्छीबाट अगाडि 2 किमी बाटो केही असहज छ। बाढी पहिरो केही होइन, बाटो विस्तारका कारण घाममा धुलो र पानीमा हिलो मात्रै बनाउँदै रहेछ। धुन्चेबाट फोन आयो, अलमल नगरी आउनु, माथि बाटो खराब छ, अँध्यारो नपार्नु, समस्या हुनसक्छ। हाम्रा 3वटै मोटरसाइकलहरू सबैभन्दा हतारिएर दौडिए। रामचेनीर पुगेपछि बाटोमा उखडपाखड सुरु हुँदो रहेछ। पानी उम्रिरहने ओसिलो भिर ठाउँ ठाउँमा बगिरहने। राम्चे, ठाडी, मूलखर्क जस्ता ठाउँमा बाह्रै महिना पहिरोको जोखिम हुने भएकोले तत्काल मर्मतका लागि 2वटा स्काभेटर तयारी अवस्थामा राखिएको रहेछ। पहिरोग्रस्त क्षेत्र बाहेक अन्त बाटो पुरै पिच, एकदम ठिक। बेलुका करिब 8 बजे मात्रै हामी धुन्चे पुग्यौँ। धुन्चेमा कार्यरत एकजना सरलाई यतैबाट सम्पर्क गरेका थियौँ कोठाका लागि, नत्र धुन्चेमा होटल पाउनै मुस्किल हुने। त्यो रात गोसाईकुण्ड जाने यात्रीले टनाटन थियो धुन्चे बजार। बिहान चाँडो उठ्न सकेनौँ। आफ्नो झोला बोकेर पदयात्राका लागि खडा हुँदा बिहानको करिब 8 भइसकेको थियो।
अगाडि बढेपछि बाटोमा लट्ठी बेच्न बसेका भाइ बहिनी भेटिए। प्रति लौरा रु 10 रुपियाँ। लट्ठी टेक्दै हामी उकालो लाग्यौँ। 1950 मिटरको धुन्चेबाट 2300 मिटरको देउराली उक्लिँदासम्म त सबैको गति चुस्त थियो। देउरालीबाट माथि चढेपछि भने म छोडिन थालेँ। म हिँड्न नसकेका कारण सूर्यदाई पनि छाडिनु भयो। अरूसँग उकालो नाप्न नसक्दा हेमसर पनि छाडिनु भयो। 3जना अगाडि र 3जना पछाडि भएर उकालो चढ्दै गयौँ। पछिल्लो समयमा हाइकिङ नगएको धेरै भएको थियो। शरीरले भद्दा महसुस गराउँदै थियो। त्यसैले एकैचोटि उकालोको परीक्षणमा पास हुन शरीरलाई सकस पर्दै थियो। चन्दनबारीसम्म ठाडै उकालो, सिधै भिर चढे जस्तो। जङ्गलमा अग्ला अग्ला धुपीका रुखहरू। यस्तो बाङ्गो धरातलमा रुख चाहिँ कति सिधा, रुख पनि बाङ्गै हुनु नि, सूर्यदाईले हँसाउनु भयो। कस्तो बाङ्गो, तपाईँको कपाल जस्तै कर्ली। हामी हाँस्यौँ। बाटाका मान्छेले हाँस्न सघाए। बर्खाको बेला हुस्सुले छिनछिनमै छोप्थ्यो। उचाइका दृश्यहरू रहस्यमै रहिरहे। बेला बेला कुहिरो र हुस्सुले घुम्टो उगार्दा वारिपारीका बाक्लै देखिने छहराहरू हाम्रो यात्रामा रोमाञ्चितता भर्न पर्याप्त थिए। जताततै ठुल्ठुला झरनाहरू झर्दै गरेको देखेपछि सूर्यदाईले भन्नुभयो, धेरै पानी रसाउने भएरै होला है रसुवा भनिएको। हामीभन्दा अगाडिका साथीहरूले चन्दनबारीमा खानाको व्यवस्था गरेछन्। त्यो ठाउँ करिब 3300 मिटर उचाइको हो। चन्दनबारीबाट उकालो लागेपछि टाउको झमझमाउन थाल्यो। उकालोमा सुवा सुवा हुने त छँदैछ। पाइला नचालुन्जेल ठिक छ, जति पाइला चाल्यो उति टाउको चड्किने। त्यही बहानामा आफ्नो झोलाको केही तौल घटाएर सूर्यदाईकोमा थपिदिएँ। तर व्यथा भने उस्तै। बिस्तारै उकालो चढिरहेँ। धुन्चेमा हामीलाई सुझाइएको थियो, यदि बेला सधैँ पुगिन्छ भने मात्र गोसाइकुण्ड पुग्नु, नत्र लौरीबिना वा बुद्ध मन्दिरतिरै बास बस्नु। किन? गोसाइकुण्डमा पर्याप्त होटल छैनन्। जनैपूर्णिमाको मेला भर्न जानेहरूको भिडभाड हुन्छ त्यहाँ। बेलुका पुग्ने सबै मान्छे अटाउँदैनन्, बास पाउन मुस्किल हुन्छ। करिब 3950 मिटर उचाइको लौरी विनायकमा बास बस्नु निदो गऱ्यौँ हामीले। तल धुन्चेबाट अगाडि बढेदेखि नै खाना बस्नका लागि पर्याप्त थर्पु त्रिपल टाँगेर बनाएको अस्थायी टहरा छन्। त्यो क्रम गोसाइकुण्डसम्मै छ भन्ने सुनियो। मान्छे बास नपाएर अभरै पर्ने त हुँदैन, तर चिसो ठाउँमा होटलका कोठाभित्र सुते जस्तो कहाँ हुन्छ र त्रिपाल मुनि। एउटा होटलमा छिर्यौँ, सबै कोठा प्याक। अर्कोमा छिर्यौँ, कोठा त पाइयो तर भाउ साह्रै चर्को। एउटा कोठाको एक रातको मूल्य 7000 रे। दरदाम अलि मिलाउन दाइ, सुन्याइ भए पो। तपाईँहरू बस्ने कि नबस्ने हो, नत्र अर्को दाइहरू आउनु भएको छ। हामीसँग विकल्प थिएन। यदि हामीले नबस्ने भनेको भए त्यो कोठा 10,000मा लाग्ने रहेछ। हामीभन्दा अगाडि आएका 5जनाले 4,000मा एउटा कोठा लिएका रहेछन् भने पछाडि आउने 4जनाको टोलीले 11,000 तिरेर कोठा पाएछ। जति ढिला बस्न पुग्यो उति भाउ बढ्दै जाने। बास बस्न आउने मान्छेका व्यवस्थामाथि प्रहार गर्न घन बोकेर बस्छन् त्यहाँका होटलहरू। खाना खान मनै थिएन। शरीरमा इनर्जी नभएकोले नखाइ पनि भएन। टाउको दुखिरहेको थियो। भोमिट आउला आउला जस्तो भइरहेको थियो। खोकलेर जबरजस्ती गर्न पनि मन लागेन। अलिकति खाना खाएँ। अरू अरू साथीले पनि मन लगाएर खाएनन्। धेरथोर सबैको टाउको दुखेको थियो। हेमसरले जोलामाइट खानुभयो। त्यो लेक लागेको औषधि हो। मैले सिटामल खाएँ। सुत्नलाई दुईवटा सिङ्गल बेडवाला खाट जोडेर डस्ना र तन्ना ओछ्याइएको। सुत्नु परेछ 6जना। कसरी हटाउने? ती दुई खाट पुरै नजोडी अलिकति ग्याप राख्यौँ ताकि सबै हटाउन सकियोस्। अनि त्यसमाथि डस्ना ओछ्यायौँ र सुत्ने भयौँ। तर त्यसरी पनि सबैजना कोल्टे परेर सुते मात्रै हटाइने रहेछ। दुई खाटबिचको ग्यापमा म परेछु। कोल्टे सुत्दा डस्ना झन् लुत्रुक्कै भयो। रातभरिमा धन्न दुवैपट्टिका साथीहरू एकैचोटि उठेनन्, नत्र म छिरेर सिधै खाटमुनि पुग्थेँ होला। एक त अल्टिच्युड, शरीरमा अक्सिजनको मात्रा कमी, अर्को त निरन्तरको टाउको दुखाइ, भोमिटको सकस, अनि त्यसमाथि चेपाचेपको सुताइ। फेरि चल्न चटपटाउन मिल्दैन भनेपछि झन् फर्किन मन लाग्ने, जिउ चिला यस्तो हुने, सकसक सकसक भएर आउने, झन् धेरै कोल्टी फेर्न मन लाग्ने, निद्रा लाग्ने छाँटकाट नै छैन। उफ, रात कसरी काट्ने होला। छटपटी भइरह्यो। एकछिनमा झकाएछु। शिव सर चलमलाउनु भयो, बिउजिहालेँ। ओहो, बल्ल रात काटेछ क्यारे, ढुक्कै हुने भयो। कति बजेछ शिव सर? 11:30 भएछ यार बल्ल। हँ, ओहो, यो रात कसरी काट्ने होला। हे गोसाइ बाबा, समयको घाँटी च्याप्प निमोठेर किन बसिया छौ यसरी? लगातारको चट्याङले बिउजेँ। आकाशको होइन, पेटभित्रको। 3 बजेको रहेछ। उठेर टोयलेट गएँ। टोयलेट बाहिर त लाइन रहेछ केटीहरूको। फेरि टोयलेट पनि एउटै, फेरि टोयलेट पनि एउटै मात्र। क्यु छ यहाँ त, एउटीले भनी। यो क्युमा तपाईँको नम्बर कति? 5।
मलाई छैटौँ नम्बर लिएर लाइनमा उभिन सक्छु झैँ लागेन। कोठामा आएर ओछ्यानमा पलेटी कसेर बसेँ। अति कष्टले रात बित्यो। साह्रै सकसले बिताएका रातहरूमा योभन्दा अर्को रातको सम्झना छैन मलाई। लौरी विनायकभन्दा माथि ठाडो उकालो रहेछ बुद्ध मन्दिरसम्मै। अलि माथितिर लौरी विनायक रहेछ, ढुङ्गाको थान थपना बनाइएको। तलबाट टेक्दै ल्याएको लौरी त्यहीँ विनायकमा चढाएर बिना लौरी उकालो चढ्नुपर्ने रे। लौरी बिना त्यत्रो उचाइमा उकालो चढ्न कसरी सक्नु? मैले लौरो चढाएँ, सूर्यदाईले पनि चढाउनु भयो। अनि मैले चढाएको लौरो सूर्यदाईले टिप्नुभयो र मैले दाईको। माथितिर पुगेर आफ्नो लौरो साट्यौँ। लौरी बिना हिँड्नुपर्ने चुनौती स्वीकार्न सकेनौँ हामीले। त्यहाँभन्दा माथि रुखपात केही छैन। हरिया डाँडा, पहरा र ठाउँ ठाउँमा गोलाकार भई झुप्प परेका काँडेदार बुट्या मात्र। वनजङ्गल नहुँदा स्वभावैले अक्सिजन कम हुन्छ। करिब 4100 मिटर उचाइको त्यो उकालो, ठाडो उकालो त्यति सहज छैन। गोसाइकुण्ड जाँदा लेक लाग्ने अधिक जोखिम भएको ठाउँ नै यहीँ हो। हाम्रो भाग्य बलियो, मौसम खुलेछ। करिब 4150 मिटर उचाइमा उकालो घस्रिँदै गरेको मैले आँखै अगाडि लामटाङ हिमाल देखेँ। प्रवीण सर माथि डाँडामा पुग्नु भएको थियो। हिमाल देखेपछि मैले थकान, उकालो, अल्टिच्युड सबै बिर्सेँ। क्यामेरा सम्हाल्दै दौडेर उकालो चढेँ। सामान्यतया 10 मिनट लाग्थ्यो होला मलाई त्यही हिँडाइले, तर मलाई 1 मिनट पनि लागेन होला माथि पुग्न। अनि त्यो साथीहरूले कुरो पाइहाले, जीवनलाई हिँड्न सकेन भने हिमाल देखाउनुपर्छ। हिमाल छोपिए मोबाइलमा फोटो मात्रै देखाए पनि हुन्छ। बुद्ध मन्दिर नजिकैको त्यो डाँडाबाट हामीले लामटाङ, गणेश हिमाल, अन्नपूर्ण र माछापुच्छ्रे हिमाल समेत देख्न सक्यौँ। झन् लामटाङ त त्यहीँबाट सिधा पारिपट्टि नै देखिएको थियो। करिब 4400 मिटर उचाइमा उकालो उक्लिँदै गर्दा फर्केर आउनेले अन्तिम उकालो यहीँ हो भनेपछि मन चङ्गा भयो। डाँडा पहरा भरि मसिना झारका रङ्गी बिरङ्गी फुल फुलेका थिए। एकदमै आकर्षित गरे तिनले। मैले क्यामेरा निकालेँ। कसैले भनिदिए तीमध्ये सेतो फुलेको झार लेक लगाउने झार हो, बुकी झार। हामीले त्यहाँ अल्मलिरहन उचित ठानेनौँ। कुहिरोको गर्भभित्र मधुर मधुर एउटा कुण्ड देखियो। एकैछिनमा कुहिरोले छाड्यो, वा सरस्वती कुण्ड। जाँदा जाँदै बाटै मुनि पर्दो रहेछ। अगाडि फेरि अर्को कुण्ड देखियो। मेरो ज्ञानमा, मेरो जानकारीमा भएअनुसार त्यो भैरव कुण्ड हुनुपर्छ। राम्रोसँग खुल्नै नपाई कुहिरोले छोपिहाल्यो। अनि हाम्रो प्रतीक्षाको घडी सकियो। हाम्रो सपना, हाम्रो रहर, हाम्रो प्राप्ति अनि हाम्रो यात्राको अन्तिम गन्तव्य गोसाइकुण्ड हाम्रै अगाडि थियो। वरिपरि होचा अग्ला पहाडको काखमा शान्त तालमा छिनमै कुहिरो ढाक्ने, छिनमै खुल्ने, छिनमै घाम लाग्ने, छिनमै पानी पर्ने, कस्तो चञ्चल मौसम, कस्तो गजब। ताल हेर्दैमा आनन्द लाग्ने, हेरिरहँ लाग्ने, त्यसै त्यसै मन शान्त हुने, तालकै किनारमा अधिक समय बिताउन मन लाग्ने। वाह, प्रकृतिको के सुन्दर उपहार। घुम्न आउनेले यहाँ जाडोयाममा आउनुपर्छ रे। तालको पानी जमेको हुन्छ, टेक्दा नभासिने गरी। वरिपरिका पहाड हिउँले ढाकिन्छन्, हिउँ परिरहन्छ। जाडोयाममा सेताम्मै हुन्छ गोसाइकुण्ड क्षेत्र। पानी अति चिसो, तैपनि गोसाइकुण्डमा पुगेपछि ननुहाई त फर्किने कुरै भएन। साथीहरूले भने पानीमा पस्ने आँट नै गर्दैनन्, बरु सबै मिलेर मलाई पो उकासे। मैले कुण्डमा डाइभ हाने, एकछिन पौडेँ अनि मात्र पालै पालो अरू साथीहरूले डुबुल्की मारे। जनै फेर्यौँ, पूजा गऱ्यौँ। कुण्डको उत्तर कुनामा रहेको त्रिशूल धारामा जल लिन गयौँ। अलिकति उचाइमा रहेछ। माथिबाट फर्केर हेर्दा गोसाइकुण्ड साह्रै मनमोहक देखियो। सुन्दर दृश्यहरू क्यामेरामा उतार्यौँ। नीलाद्री पहाडको काखमा अवस्थित शान्त गोसाइकुण्ड प्राकृतिक रूपमै मनोरम छ। त्यसमाथि धार्मिकताले यसको महत्त्व झन् धेरै बढाइदिएको छ। हिन्दू धर्मअनुसार देवता र दानवबीचको सङ्घर्ष चल्दै गर्दा समुद्र मन्थन गर्दा निस्केको कालकुट विष कसैले सेवन गरेनन्। विष फैलिएर संसार भस्म हुन लागेकोदेखि भगवान शङ्करले विष स्वाट्ट पार्न लाग्दा घाँटीमा अड्कियो। विषले पोलेर औडा हुनुभएका भगवानले यसै पहाडमा आई त्रिशूल बजार्दा तीनवटा पानीका मूल फुटे। यिनै मूलबाट निस्केको पानी खाई भगवान शान्त हुनुभयो र पानीले गोसाइकुण्ड तयार भयो। अनि यहीँ कुण्डभित्र पसी भगवानले विश्राम लिनुभयो। यहाँको किंवदन्ती यस्तो रहेको रहेछ। पूजाआजा समेत गरिसक्दा करिब 11 बज्यो। पेट भोकाएको थियो तर मुख चाहिँ अगाएको। खान मन नहुँदा नहुँदै जोडबलले खाना खाइयो। साह्रै टाउको दुखेकोले सिटामोल खाएर नजिकैको खाटमा सुतेँ। साथीहरू पनि सुतेछन्। 2 बजेपछि प्रवीण सरले सबैलाई उठाउनु भयो। अघिभन्दा केही हल्का भए जस्तो भयो। बाहिर पानी परिरहेकै थियो। 4300 मिटर उचाइको गोसाइकुण्डमा बास बस्नुभन्दा तल झरेरै बस्नु उपयुक्त ठान्यौँ। आफ्ना प्रसादी ओढेर फर्क्यौँ हामी। बुद्ध मन्दिरबाट ओह्रालो लागेपछि हामी हिँडेनौँ, दौडियौँ। उकालो ढिलो हिँड्ने म ओह्रालोमा अघि अघि थिएँ। सूर्यदाईले भन्नुभयो, बल्ल जीवनले पिकअप लियो।
पिकअप होइन दाजु, न्युट्रलमा हो, बरु ब्रेक पो लगाउनु परिरहेको छ। जति ओह्रालो झऱ्यो टाउको दुख्न उति नै कम हुँदै गयो। उकालोमा पसिनाले भिजेका भित्री कपडा नफेर्दा चिसो गढेको रहेछ। अनि टोपी नलगाई हिँडेपछि स्यान्टले टाउको त दुख्ने नै भयो। त्यसमाथि अल्टिच्युडको असर त छँदैछ। जति सिटामोल खाए नि 20को 19 नहुनुको कारण बल्ल पो पत्ता लाग्यो। चोलाङपाटीमा आएर चौरीको दुध खायौँ। चौरीको भन्नु मात्रै, पानी हालेपछि दुधको स्वादै कहाँ रहन्छ र। बाटोमा होटल पसलका मान्छेहरू हेर्दा शेर्पा जस्ता, नेपाली बोल्दा अप्ठ्यारो गरी बोल्ने। हेमसरले जाँदाखेरि सोध्नु भएको थियो, तपाईँहरू शेर्पा हो? उनीहरू भन्थे, होइन हामी तामाङ हौँ। अनि म चाहिँ जान्ने टोपलिन्थेँ, शेर्पाहरू हेलम्बुदेखि पूर्व मात्रै बसोबासो गर्ने गर्छन्, यतापट्टि होइन। चोलाङपाटीमा चौरीको दुध बेच्ने दिदीले यसको रहस्य खुलाइदिइन्। उनीहरू तिब्बतियन रहेछन्। धेरैको घर स्याफ्रुबेसी टिमुरेतिर रहेछ। तामाङ भनेर खुलाएपछि नेपालमा नागरिकता बनाउन सजिलो पर्ने रहेछ। त्यसैले आफूलाई तामाङ भनेर चिनाउँदो रहेछन्। अनि उताको नागरिकता पनि छ? बाबुआमाको चाहिँ छ, हाम्रो बनाएको छैन। यतै बिहे गरेर आइयो, बसोबास यतै छ। तिब्बत जानु परे पास पाइहालिन्छ। दुवैतिरको नागरिकता लिने पनि होलान् नि? छ, कति छ कति। धेरै जसो छोरा मान्छेहरूले दुवैतिरको बनाएको छ। यो दोहोरो नागरिकताको समस्या चाहिँ सिमानामा जहीँ तहीँ हुँदो रहेछ। चोलाङपाटीबाट हिँड्यौँ। निरन्तरको वर्षा र हिँडिरहेका मानिसहरूको कारण बाटो एकदम हिलो, त्यही पनि फटाफट हिँडिरह्यौँ। ओह्रालोमा माथिबाटै पछाडि परेका प्रवीण सर र सञ्जीव सर फेरि छारिनुभयो। बाँकी चारजनाले दिम्सा पुगेर पर्ख्यौँ। झन्डै पौने घन्टामा उहाँहरू आइपुग्नुभयो। आउँदै गर्दा छोटो बाटो होला भनी अनुमान गरेर आउँदै गरेको बाटो छाडी गलत बाटो हिँड्नुभएछ। धन्य बाटोमा दुई महिला भेटिएछन् र फर्काइदिएछन्, नत्र त्यो दिन हामी आपसमा नै सम्पर्कविहीन हुन्थ्यौँ होला। ढिला हुँदै गरेका हामी अब झन् ढिला भयौँ। अलि माथि हुँदै मैले धुन्चेमा सम्पर्क गरेर कोठा भनेको थिएँ, त्यही पनि बल्ल तल्ल पाइएको। गोसाईकुण्ड यात्रीले धुन्चे बजारको होटल दिउँसै प्याक गरिसकेछन्। ओह्रालोमा हतारिएका हामी कसैका पनि खुट्टा सग्ला रहेनन्। कम बढी होला त्यो फरक कुरा, सबैले खुट्टा खोच्याउनै पर्यो। साह्रै कठिन भएपछि बाटाका थर्पुमै बास बस्ने कि भन्ने बारे छलफल पनि भयो। तर दिनभरको झरी झरी झेलेका त्रिपाल र त्यही मुनिको बास, फेरि भोलि बिहानै उठेर हिँड्नुपर्ने सकस सम्झेर बस्न सकेनौँ। 9 बजे धुन्चे आइपुग्यो राति। अघि फोनमा बुक गरेको कोठा अन्त्य लागिसकेछन्। मान्छेको चाप र हाम्रो ढिलाइले कोठा बचेनछन्। तैपनि बल्ल तल्ल तिनी दाइले उनकी फुपूको घरमा बस्ने चाँजो मिलाइदिए, भुइँमा सुत्नुपर्ने शर्तमा। हामीलाई त्यही पनि लाख भयो। भर परेर अभर परेका हामीले फेरि भर पाएका थियौँ। दिनभरिको हिँडाइको थकान त छँदैछ, त्यसमाथि हिजो रातिको समेत निन्द्रा पुऱ्याउनु छ। भोलि हिँड्नुपर्ने पनि छैन, त्यसैले भोलि बिहान 9 बजीभन्दा अगाडि हामी उठ्नेवाला छैनौँ। यो यात्रा संस्मरण यहीँनिर सकिएको छ। काठमाडौँदेखि काठमाडौँसम्म जम्मा 4 दिनमा हामीले ट्रेक सकेका थियौँ। तर यो ट्रेकिङ हाम्रो सबैभन्दा पहिलो ट्रेक भएकोले धेरै कमजोरी रहे। हतार हतार गरेर हिँड्नु, ओह्रालोमा दौडिनु, पसिना आएका कपडा नफेर्नु, नलगाइने अनावश्यक सामान बोक्नु, हलुका सामानको छनौट गर्न नसक्नु जस्ता गल्तीहरू गरेका थियौँ। तर यो ट्रेकमा गरेका गल्ती अन्य ट्रेकिङमा सहयोगी सिद्ध भएका छन्। गोसाईकुण्ड ट्रेकिङका अरू पनि रुटहरू छन्। फरक रुटबाट गई फरक रुटबाट आउँदा बेस्ट अनुभव हासिल गर्न सकिन्छ। त्यसो हुँदा दुई तिन दिन अरू थप्दा पर्याप्त हुन्छ। खर्चको कुरा गर्ने हो भने चाहिँ किफायती हुँदा प्रति व्यक्ति 5-7 हजारले पुगेर आउन सकिन्छ। आजलाई यति। सुनेर प्रतिक्रिया दिनुहोला। अर्को संस्मरण वाचनका लागि यसको प्रतिक्रिया म पर्खिएर बसेको हुनेछु। धन्यवाद। मेरो च्यानललाई माया गर्दै रहनुहोला है।